नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुनाउनु भएको छ। आज हामी सत्तारूढ दल एमालेका मुख्य सचेतक महेश बर्तौलासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। संसदको हिउँदे अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन सुरु भएसँगै कानून निर्माण कार्य तीव्र गतिमा हुने आम अपेक्षा छ। संसदलाई प्रभावकारी बनाउने सन्दर्भमा दलहरूले राम्रो गृह कार्य पनि गरेका छन्। कतिपय महत्वपूर्ण कानून निर्माण नहुँदा संविधानका व्यवस्था, संघीयता सहितका विषय कार्यान्वयनमा समस्या भइरहेको छ। कानून निर्माण, विधेयकको अवस्था, संसदको अबको काम कारवाही लगायत विषयमा आज हामी सत्तारूढ दल एमालेका मुख्य सचेतक महेश बर्तौलासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बर्तौलाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ।
हिजो मात्रै संसदको हिउँदे अधिवेशन सुरु भएको छ। पहिलो दिन नै प्रतिपक्षी विरोधमा उत्रिए नि।
अब संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छ हिजोबाट। सम्माननीय प्रधानमन्त्री सहित शीर्षस्थ नेताहरूले सम्बोधन गरेर अगाडि बढ्ने हामीले त्यो कार्यव्यवस्थाको बैठक मार्फत नै त्यस प्रकारको निर्णय र कार्यसूची तय गरेका थियौँ। तथापि पनि हिजो असाध्यै राम्रो ढङ्गबाट बैठक सम्पन्न भयो भन्ने लाग्छ। तर केही साथीहरूले, विशेष गरी विपक्षी ब्याङ्कका साथीहरूले आफ्ना विषयहरू संसदमा राख्न स्वाभाविक रूपमा पाइन्छ, त्यो समय पनि उपलब्ध गराइएको थियो। तर असाध्यै बचपना प्रवृत्तिहरू, बचपना व्यवहार र संसदमा नीति र राष्ट्रिय सरकारका विषयमा बहस गर्न होइन कि भाँडाकुटी खेल्न आएको जस्तो व्यवहार गरेर असाध्यै तल्लो तहको चाहिँ उहाँहरूको प्रस्तुति र कार्यशैली रह्यो। संसद भनेको विशेष गरी संसदको नियमावली छ, हाम्रो कानुन भनेकै त्यही हो। त्यो कानुन बमोजिम निर्देशित हुन्छ, कानुन बमोजिम बैठक सञ्चालन हुन्छ, बैठकको सुव्यवस्था त्यो कानुन बमोजिम कायम गर्नुपर्छ र त्यसको समग्र नेतृत्व कसले गर्नुहुन्छ भन्दा सम्मानित सभामुखज्यूले गर्नुहुन्छ। कहिलेकाहीँ हामी सांसदहरूले केही विषयमा कुरा राखौँ भन्ने कुरा चाहना लाग्न सक्छ। त्यस्तो बेलामा पनि सामान्य सभामुखले परिस्थिति हेरेर समय दिने गर्नुहुन्छ। तर हिजो त संसदको अधिवेशनको पहिलो दिन हामीले कार्यव्यवस्थाको बैठक राख्दा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू पनि कार्यव्यवस्थाको बैठकमा हुनुहुन्छ, उहाँहरूले पनि पटक पटक आफ्ना अभिमतहरू जाहेर गर्नुहुन्छ। बैठकमा कुनै कुरा नगर्ने अनि संसदमा आएर अनि फेरि बहिष्कार गर्ने जस्तो असाध्यै गलत म्यासेज बैठकको पहिलो दिनै दिन खोज्नुभयो। एकातिर संसदको बैठक आउँदा बैठक बोलाएन सरकारले भनेर गलत ढङ्गबाट जनतालाई भ्रम सिर्जना उहाँहरू नै गर्नुहुन्छ। बैठक प्रारम्भ भयो, तर बैठक प्रारम्भ भएपछि फेरि प्रारम्भ भएको दिन सम्माननीय प्रधानमन्त्री लगायत शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने कार्यसूचीलाई पनि डिस्टर्ब गर्ने गरी उहाँहरूले व्यवहार प्रदर्शन गर्नुहुन्छ। त्यसैले हिजोको उहाँहरूले गरेको विरोध अब त्यो कुनै त्यो संसदीय मर्यादाभित्र, राजनीतिक मर्यादाभित्र, लोकतान्त्रिक मूल्य मान्यताभित्र तपाईँले आजसम्म काहीँ संसदमा सामान्य सभामुखज्यूले सँग उहाँले समय माग्नुभयो, उहाँले पटक पटक आग्रह गर्नुभयो, बैठक बस्न आदेश पनि गर्नुभयो। आदेशका विरुद्धमा सभामुखलाई च्यालेन्ज गरेर भनेको नियमावली र चाहिँ कानुन नमान्ने काम संसदका कुनै सदस्यले गर्न मिल्छ अनि त्यही संसदमा एकछिनपछि सामान्य सभामुखज्यूले बोलाएको समयमा फेरि रोस्टरमा गएर भाषण गर्नुहुन्छ। तिनै सामान्य सभामुखज्यूले बोलेको आदेश गर्दा बस्छ भन्दा बस्नुहुन्न अनि रोस्टरमा गएर बोल भन्दा गएर पछि गएर बोल्नुहुन्छ। यस्ता द्वैत चरित्र भएका व्यक्तिहरूको कारणले गर्दा संसदको समग्र पर्फर्मेन्स आज राम्रो हुन सकेन। संसद चाहिँ एउटा राष्ट्रिय नीतिहरूको बहस गर्ने, राष्ट्रिय जनसरकारका महत्त्वहरूमा, इस्युहरूमा चाहिँ एकदम कन्स्ट्रक्टिभ, सृजनात्मक र रचनात्मक छलफलहरू गर्ने र राम्रा चाहिँ विषयहरूमा सरकारलाई ध्यान आकर्षण गर्ने यस्तो विषय होइन कि हजुर आफ्नो स्वार्थ केन्द्रित एकजना व्यक्तिलाई चाहिँ बचाउनका लागि संसदलाई उपयोग गर्न खोज्ने जे तरिका छ यसलाई हामीले विरोध भनेका छैनौँ। यो चाहिँ के हो भने एकदमै अस्वाभाविक, असंसदीय, र संसदका कानुन विपरीतका चाहिँ यो अराजनीतिक र अलोकतान्त्रिक गतिविधि हुन् भनेर हामीले बुझेका छौँ। अन्य मान्यजीहरूले बोल्नु भयो त, अरू सबै नेताहरूले बोल्नु भयो।
बर्तौलाज्यू, जस्तो अब यो हिजो सुरु भएको छ पाँचौँ हिउँदे अधिवेशन होइन, अब योभन्दा अघिल्ला चारवटा अधिवेशनसम्मको प्र्याक्टिस पनि त यही देखिएको छ नि त होइन। अब चित्त नबुझेको कुराहरू त्यहाँ सौहार्दपूर्ण वातावरणमा राख्नुको सट्टा चाहिँ दलहरूले चाहिँ अब यहाँहरू पनि प्रतिपक्षमा हुँदाखेरि यहाँहरूले पनि त्यसै गर्नुभयो, माओवादी केन्द्र प्रतिपक्षमा हुँदा माओवादी केन्द्रले पनि अब त्यसै गरिरहेको छ। अहिले रास्वपाले हिजो सुरुमै आफ्नो प्रवृत्ति देखायो होइन। अब यो त एउटा संसदीय अभ्यास जस्तै भइसक्यो नि त। अब यसलाई चाहिँ अब यो दुईवटा दल ठुला दलको सरकार छ अहिले होइन, दुईवटा ठुला दलको अहिलेको सरकार स्थिर सरकार भनेर भन्दै हुनुहुन्छ यहाँले होइन।
म यहाँलाई
अब हामीले पनि अपेक्षा गरेको त्यही हो, अब दुईवटा ठुला दलको सरकार बनिसकेपछि अहिले स्थिर सरकार छ। अब यो सरकार कतिको प्रभावकारी होला त अब यही तरिकाले गयो भने त?
सुन्नुहोस् न, हजुरलाई म हजुर एउटा लोकप्रिय कार्यक्रमको चाहिँ एउटा लोकप्रिय संस्थाको एउटा महत्त्वपूर्ण एकजना मिडियाका साथी हुनुहुन्छ। हजुरले राम्रो विषयहरू अहिले उठाउनु भयो, तर म हजुरहरूलाई पनि आग्रह के गर्न चाहन्छु र सत्य कुरा हामीले के स्थापित गर्नुपर्छ भने यो संसद भनेको नीतिहरूकै बहस पैरवी गर्ने ठाउँ हो। हिजो एमाले काङ्ग्रेसले यसो गर्यो भन्ने कुराको निरन्तरतामा उनीहरूले गरेको कुरा यो ठिक छ भन्ने ठाउँबाट जान पनि हुँदैन। हिजो हामीले त्यस्तो गरेका पनि छैनौँ। संसद र सरकार अलग चिज हुन्। संसदीय मामिला भनेको त्यो फरक पाटो हो। हिजोको जस्तो म फेरि पनि यहाँलाई निवेदन गर्न चाहन्छु, हिजोको संसदको बैठकमा हामी सत्तापक्ष जहिले पनि संसदमा मेजोरिटी हुन्छ, यति कुरा याद गर्नुहोस्। हरेक संसदमा सरकार मेजोरिटीमा हुन्छ। मेजोरिटी भएकै कारणले गर्दा संसदले सरकार दिन्छ, जसको बन्छ फरक हो, तर संसदमा सरकार जहिले पनि मेजोरिटीमा बसिरहेको हुन्छ। कहिले 2/3 होला, कहिले 1/3 होला, 138 भन्दा बढी हुन्छ, 138 भन्दा बढी हुन्छ। भनेपछि त्यो पाटोको सम्बन्ध काहीँ हुँदैन। हिजो संसदको अधिवेशनको पहिलो दिन हो, यति कुरा बुझौँ। उहाँहरूले पछाडि उहाँहरूको नेताले त बोल्नुभयो, उहाँहरूको नेताले के बोल्नुभयो भन्ने कुरा पछि छर्लङ्गै सबैकै लागि छ। र हिजोको तपाईँलाई यति पनि भनौँ, हिजो हामीले संसदको बैठकमा संसद सामान्यतया संसदको सदस्यको वा सम्बन्धित संसदीय दलको स्ट्यान्डका आधारले समय विभाजन गर्छौँ। हजुर, हिजो हामीले त केसम्म गरेका हौँ भने आज नेपाली काङ्ग्रेस र एमालेको 2/3 सरकार झन्डै छ, हामी मेजोरिटी हुँदा पनि झन्डै 2/3 वरिपरिको हामी मेजोरिटीमा हामी संसदमा बसिराखेका हुन्छौँ। जस्तो सामान्यज्यूले के भन्नुभएको थियो भने 1 घन्टा शुभकामना आदान प्रदान गरौँ भन्नुभएको थियो। हाम्रो बैठक हिजो 6 बजे सम्पन्न भयो। हामी 4 बजे बैठक सक्ने गरेको 3 घन्टा चलाउने गरेको कार्ययोजना थियो। यो पनि प्रश्न बनाइन्छ हजुरलाई। तर हामीले जस्तो 1 घन्टा समय चलायो भने जस्तो पूर्व प्रधानमन्त्रीहरूले अनलिमिटेड समय बोल्न पाउनुहुन्छ, समय निर्धारण छैन। 1 घन्टा समय चल्दा काङ्ग्रेसले 19 मिनट पाउँछ, एमाले 17 मिनट पाउँछ, माओवादी केन्द्रले 7 मिनट पाउँछ, रासपाले 5 मिनट पाउँछ, सानोतिना दलले 3 मिनट जति पाउँछ। अनि संसदको पहिलो दिन म आफै हो प्रस्तावक, सम्माननीय सभामुखज्यूलाई मैले भने एमालेलाई 17 ठाउँ 20 भए पुग्छ, हामीलाई एकदम इनफ हुन्छ। तर साना दलहरूलाई 3 मिनटमा के बोल्नुहुन्छ, 5 मिनटमा के बोल्नुहुन्छ, प्रमुख प्रतिपक्षीले 7 मिनटमा के बोल्नुहुन्छ, उहाँहरूलाई अलिकति समय बढाइदिनुहोस्, 10-12 मिनट गरिदिनुहोस्। हामी आफैले यसरी उहाँहरूलाई सहजताका छ। राष्ट्रपाले पनि त्यही लेभलमा हिजो बोल्नुभएको छ। भनेको अर्थ हामी यसरी चाहिँ संसदमा उहाँहरूको सहभागितालाई समयमा पनि बढी दिने गरी सोच्छौँ, तर उहाँहरूको तर्फबाट चाहिँ पहिलो दिनमै यस प्रकारले ढुङ्गा लाग्ने गरी संसद सम्माननीय सभामुखज्यूलाई अटेर गर्ने, सभामुखले गरेको रुलिङलाई अस्वीकार गर्ने, बैठक बहिष्कार गर्ने, अनि यो तरिकाबाट चाहिँ राम्रो गर्न खोज्नु भएन। र म यति भन्न चाहन्छु, हामी यो संसदलाई सृजनात्मक ढङ्गले अगाडि बढाउन चाहन्छौँ, सबैको भोइसहरूलाई हामी एकदम एक्नोलेज गर्न, स्वीकार गर्न चाहन्छौँ र सरकारले पनि सुन्नुपर्छ। संसदले उठाएका कुराहरू, सांसदका भोइसहरू, सांसदका आवाजहरूलाई सरकारले एकदमै त्यसलाई चाहिँ त्यसप्रति जवाफदेही हुनुपर्छ। सामान्य प्रधानमन्त्रीले भन्नुभयो त प्रतिपक्षी वा विपक्षीहरूले हरदम सरकारलाई खबरदारी गरिरहनुहोस्, यहाँहरूको खबरदारीलाई हामी जहिले पनि स्वागत गर्न चाहन्छौँ। प्रतिपक्षको धर्मै त्यो हो, तर असाध्यै नियोजित ढङ्गबाट, गलत ढङ्गबाट कानुनी प्रबन्धनलाई अस्वीकार गर्ने अनि आफूलाई म लोकतन्त्र मान्छु, हामी फरक राजनीतिक शैलीबाट उदाएका हौँ भनेर छाती चाहिँ फुलाएर हिँड्ने, यो त सुहाउँदैन नि। त्यस कारणले गर्दा देश दुनियाँले हेरेको छ। अनि उहाँहरूका साना भनिन्छ नि, एक बोरा आलुमा 3टा आलु कुहिएको भयो भने पनि सिङ्गो त्यो बोराको आलुलाई त्यसले ड्यामेज गर्छ। जस्तो आज हामीलाई के छ भने एकाध केही मान्छेहरूको संसदमा हेर्नुहोस् कसरी आउनुपर्छ, कल्पना गर्नु। संसदमा आउँदा वेशभूषा कस्तो हुनुपर्छ, त्यो उहाँहरूले सिकाउनु पर्दैन। उहाँहरूले के कस्तो व्यवहार गर्नुहुन्छ, उहाँहरूका प्रस्तुति के हुन्छ, उहाँ चाहिँ फिल्म हलमा मुभी हेर्न गएको जस्तो यत्र ठुला ठुला गग लगाएर चाहिँ संसद हलमा बस्नुहुन्छ अनि असाध्यै अशोभनीय ड्रेसहरू लगाएर आउनुहुन्छ। यस्ता कुराहरूमा त उहाँहरूले आफूलाई तयारी गर्न पर्दैन। एउटा राष्ट्रिय एउटा चाहिँ त्यस्ता महत्त्वपूर्ण फोरमहरूमा आफ्ना शैलीहरूलाई हरेकले हेर्नुहोस् परिष्कृत गर्न पर्ने अवस्था म देख्दछु। तर म यति भन्न चाहन्छु,
अब सत्तापक्ष र प्रतिपक्ष नै हिजो सुरुकै दिन होइन, अब दुई कितामा उभिएको देखियो। अब यही अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ संसद?
त्यो हुन्छ, फेरि त्यो चाहिँ हुनुपर्छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, सत्ता पक्ष र प्रतिपक्ष दुई कितामै हुनुपर्छ। तर एक कितामा उभिने ठाउँहरू पनि छ हाम्रा। जस्तो राष्ट्रिय सरकारका मुद्दाहरूमा हामी एक ठाउँमा उभिएरै काम गर्न सक्छौँ, कानुन निर्माणका पाटोमा एक कितामै उभिएर काम गर्न सक्छौँ, बैठकलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि एक कितामै उभिएर काम गर्न सक्छौँ। यी कतिपय कुरा न्यूनतम हुन्। कतिपय कुराहरू सरकारी बिजनेसका सन्दर्भमा कतिपय कुरा सत्ता पक्षले हेर्ने एङ्गल र प्रतिपक्षले हेर्ने एङ्गल फरक हुन्छ। त्यही भएर संसदीय लोकतन्त्रमा प्रतिपक्षले हरदम खबरदारी गर्नुपर्छ, तर त्यो तथ्यमा आधारित हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ। हिलो छ्याप्नका लागि एकदमै मिसइन्फर्मेसन र डिसइन्फर्मेसन र हेट स्पिच दिने कुरा राम्रो होइन। संसद भनेको तथ्य र प्रमाणहरूको आधारबाट सत्य स्थापित गर्ने फोरम हो। जस्तो उहाँहरूले पनि सरकारले गल्ती गर्नुभएको छ भने त्यो गल्तीलाई तथ्य र सत्यका प्रमाणका आधारबाट सत्य स्थापित गर्नु पर्यो नि त। यस कारणले तपाईँहरूले गल्ती गर्नुभएको छ। हामी पनि सरकारले गरेका राम्रो काम छन् भने तथ्य र प्रमाणका आधारमा यस प्रकारले राम्रो काम गरिएको छ, प्रतिपक्षले यो कुरामा असहयोग गर्नु राम्रो होइन, सहयोग गर्नु उपयुक्त हुन्छ हामी पनि भन्छौँ भनेको। तर यहाँ त के हो भने सत्य स्थापित गर्ने होइन, तत्कालको पपुलारिटी रासपाका विशेष गरी यो 3 वर्षमा मैले यो अन्यथा भन्न खोजेको होइन, मैले रासपाका साथीहरूको नाम लिएर पनि बोल्न चाहेको थिइनँ, तर यो 3 वर्षको बिचमा जसरी समाजमा असाध्यै निराशा जस्तो, असाध्यै चाहिँ कसैले कसैलाई रेस्पेक्ट नै नगर्ने। हजुर अहिले जस्तो तपाईँले मलाई यो तपाईँ र म अन्तर्वार्ता लियौँ, अहिले एकछिनपछि तपाईँले त्यसलाई काहीँ युट्युबमा राख्नु होला वा कुनै सामाजिक सञ्जालमा राख्नु भएपछि तलको तपाईँले कमेन्ट हेर्नुहोस्, कुनै त्यो सुन्न हेर्न लायकै छैन। हजुर हरेक मान्छेका बारेमा त्यस्ता कमेन्ट, यसको श्रृङ्खलाको चाहिँ मुहान को भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी हो। समाजमा अनुशासनहीनता, छाडातन्त्र, उदण्डता जे भरे पनि हुने, जसलाई जस भनेको अरूलाई गाली गरेर उदाउनेहरूले हरेक दिन गालीको श्रृङ्खलालाई आफ्नो सम्पत्ति मानिरहनु भयो। यो कुरा उहाँहरूले रोक्नै पर्छ। तल जयघण्टी भन्नुहुन्छ, माथि तथा नाम सुन्न नसक्ने गाली गर्नुहुन्छ। त्यस कारणले गर्दा रासपाले अरूलाई गाली गरेर, अरूलाई चाहिँ बदनामित गरेर जसरी उहाँले चाहिँ आफ्नो एउटा हाइट लिनुभयो, यसलाई उहाँले निरन्तरता गर्न खोजिरहनु भएको छ। यो कुरा बेठीको र संसदलाई सृजनात्मक फलोको रूपमा बनाउन हामी तयार छौँ। डिबेटहरू हुने कुरालाई यसलाई स्वाभाविक मान्नुपर्छ। संसद चाहिँ फेरि डिबेट नै हुने थलो हजुर, तर सस्तो लोकप्रियताको लागि होइन। एकदमै आफ्नो व्यक्तिगत, अहिले हामी देखिरहेका छौँ केही सांसदहरू हजुर हेर्नुहोस्, चाहे कतै ठुलो दलमा पनि छैन, व्यक्तिगत प्रचारका लागि संस्थागत निर्णयको एक्स्ट्रा देखिन, संस्थागत निर्णयको विपक्षमा देखिन खोज्ने, त्यही कुरा त सम्बन्धित कमिटीको बैठक हुन्छ, सम्बन्धित ठाउँ हुन्छ, त्यहाँ गएर तपाईँहरूले यो निर्णय गर्नुभएको थियो, यो गल्ती छ भनेर भन्नुपर्ने ठाउँमा तिनवटा तपाईँको मिडियाका चाहिँ यसो क्यामेरा देख्ने बित्तिकै उचाली उचाली पदाधिकारी भइसकेका मान्यहरू पनि बोलिरहेको देख्छु भयो। हेर्नुहोस्, यो चाहिँ शैली कस्तो भने चिप पब्लिस्ट बन्नका लागि, पपुलारिटी कमाउनका लागि चाहिँ अब यस्तो काम हुन थालिरहेको छ। यसले चाहिँ के छ भने संसदको नियमित काम प्रक्रियाहरू पनि कता कता त्रास
अब यहाँले यसो भनिरहँदाखेरि नि बर्तौला चाहिँ अब यो प्रतिपक्षी दलका रूपमा रास्वपा अब हिजै पनि अलिकति होइन त्यो छुट्टै तरिकाले प्रस्तुत भएको हामीले पनि देख्यौँ। अब यहाँले नै भन्दै हुनुहुन्छ होइन, यही अवस्थामा चाहिँ अब सरकारले चाहिँ जनताको भरोसा जित्ने काम गर्न सक्ला त? जस्तो अब उहाँहरूले त बारम्बार यसलाई घोचिरहनुहुन्छ नि त होइन, संसद अब सुरु भएको छ हिजोबाट, यही अवस्थामा गर्न सक्ला कि नसक्ला त?
होइन गर्छौँ।
के देख्नु भएको छ अबको बाटो यहाँले कस्तो पाउनु भएको छ?
म प्रवेश गर्छु पहिला, म यसमा प्रवेश गर्छु। म 30 सेकेन्डमा एउटा सक्छु। जस्तो हिजो हामीले एउटा हिजोको बैठक सञ्चालनको बारेमा कार्यव्यवस्थामा निर्णय गरेका थियौँ। जस्तो प्रधानमन्त्री पनि बोल्ने, काङ्ग्रेसका सभापतिज्यू पनि बोल्ने, प्रमुख प्रतिपक्षी दलका नेता पनि बोल्ने भनेर हामीले तयारी गरेका थियौँ। जस्तो प्रमुख प्रतिपक्षी दलले को नेताले अब किन बोल्नु भने उहाँहरूको आन्तरिक मामला हामीले बोल्नु राम्रो होइन, तर हामीले निर्णय नै गरेका थियौँ। किनभने सबैभन्दा बढी त यो बिचमा विशेष अधिवेशनसम्म माग पाइन्छ भन्दै सबैभन्दा बढ्ता कुर्लिनी कोही हो भने माओवादीका नेताहरू हुनुहुन्थ्यो।
आफै सरकारको प्रमुख हुँदाखेरि गत वर्ष माघको 22 गते माओवादीले नै हाउस बोलाएको, हामीले 18 गते बैठक बोलाउँदाखेरि एकदम त्यो विशेष अधिवेशन बोलाउनु पर्यो, यहाँ गर्नु पर्यो भन्नुभयो। संसदमा आउँदाखेरि कार्यव्यवस्था निर्णय भएको पनि बोल्न तयार हुनु भएन। माधव नेपाल त्यस्तै चाहिँ एकदम डुग्रिया डुग्री गर्नुहुन्थ्यो, बैठक छोडेर बिचै भाग्नुभयो। हेर्नुहोस्, अब यस्तो पनि छ। त्यस कारणले गर्दा सिनियर नेताहरूले पनि कार्यव्यवस्थामा एउटा निर्णय गर्ने दलहरूको बिचमा अनि बैठकमा अब त्यस प्रकारको अब उहाँहरूको आन्तरिक मामला के हो उनको कुरा भयो, त्यसमा फेरि मैले धेरै इन्टरफियर गर्नु छैन। तथापि पनि हिजोको बैठक हामी अलिक रचनात्मक र सृजनात्मक ढङ्गले काम गर्न चाहन्छौँ भन्ने कुराको सन्देश एक ढिक्का ढङ्गले दिन चाहन्थ्यौँ। हिजो चाहिँ त्यो चाहिँ सरकारको तहबाट हिजो त्यो राम्रो भएको छ, सरकार पक्षहरूको तर्फबाट राम्रो ढङ्गले हामीले आग्रह गरेका छौँ, तर प्रतिपक्षको तर्फबाट सुरुको दिनमा नै संसदीय एउटा सामान्य प्रक्रिया वा हामीले गरेका निर्णयभन्दा बाहिरबाट उहाँहरूको चाहिँ व्यवहार प्रदर्शन भयो भन्ने लाग्छ। यति सकेँ मैले अब यो सन्दर्भ सरकारले
अब हिजो प्रतिपक्षी दल जस्तो यहाँले भनि नै हाल्नुभयो, माओवादी केन्द्र एकदम चुपचाप बसेको देखियो होइन, अब यसले पनि यहाँहरू सशङ्कित हुनुभएको हो त?
होइन, त्यस्तो होइन। मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ, शान्त बगिरहेको समुद्रमा तलाउमा ढुङ्गा हाल्दा छाल निकालेको निकाले उहाँले बिचमा गर्नुभयो नि। जस्तो संसद त एउटा अधिवेशनबाट अर्को अधिवेशन चाहिँ बोलाउनका लागि 6 महिना त संविधानले म्याद दिएको छ नि, तर 6 महिना 4 4.5 महिना बित्दा नबित्दै सरकारले अलोकतान्त्रिक काम गर्यो, असंसदीय काम गर्यो, तत्काल संसद बोलाएन भने विशेष संसदीय अधिवेशन माग गर्छौँ भनेर त उहाँहरूले मोर्चाबन्दी गर्नुभएको तपाईँको मिडियाबाट त न्युज पढ्नु भएको हो नि त हजुरले। तर बैठकको आरम्भ गर्दाखेरि त उहाँहरूले संसदमा त्यस कारण उहाँ के भन्नु, उहाँहरूसँग यो सरकारका विरुद्धमा प्रहार गर्ने कुनै राजनीतिक मसला नभएपछि मैले भने नि यस्ता यस्ता हिजो संसद नबोलाउँदाखेरि संसद किन बोलाएन भनेर चाहिँ मसला बनाउनुहुन्थ्यो होइन। अध्यादेशका बारेमा यत्रो को हल्ला मचाउनुहुन्थ्यो, चुको चाहिँ हामीले सुनेनौँ, किनभने संविधान बमोजिम गरिएका क्रियाकलापहरूलाई असंवैधानिक ढङ्गबाट प्रश्न गर्नु
जनता पनि सशङ्कित भएका छन् बर्तौलाज्यू। जस्तो अब हिजो माओवादी केन्द्रले होइन, अब प्रतिपक्षको पनि मुख्य दल माओवादी केन्द्रले अध्यादेशका बारेमा केही कुरा चाहिँ उठान नगर्दाखेरि जनता पनि सशङ्कित भएका छन्। कतै सरकारसँगै मिलेको हो कि माओवादी केन्द्र भन्ने छ कि?
होइन। सुन्नु न, तपाईँले कस्तो भने सरकारसँग कुनै यो सरकारले गलत गर्दैन, तपाईँ यति कुरा राख्नुहोस्, यो सरकारले गलत गर्दैन, गलत गर्नका लागि यो सरकार बनेको होइन। यसले अधिकतम देश र जनताको हितमा काम गर्छ। जति पनि यो सरकारले अहिले अप्ठ्यारो परेको छ, प्रचण्ड नेतृत्वको सरकार हुँदा उहाँले गरेको फोहोर, उहाँले गरेको बेमानी, उहाँले गरेका चाहिँ विभिन्न ट्र्याकभन्दा बाहिर गएको अर्थलाई यहाँ यो ट्र्याकमा ल्याउनका लागि उहाँले गर्नुभएको फोहोरलाई सफा गर्नलाई समय वृद्धि भइरहेको कुरा उहाँले बुझिरहनु भएको छ नि। त्यस कारणले गर्दा उहाँहरूले त राज्यका अङ्गहरूलाई पुरै प्यारालाइज गराउनु भएको थियो। अहिले त हेर्नुहोस्, एकपछि अरू कानुनले काम गर्न पाइरहेको छ। भ्रष्टाचारसँग जोडिएका होस् वा चाहिँ सहकारी ठगीसँग जोडिएका होस्, एकपछि अरू कसैका अनुहार नहेरी कानुनले अनुसन्धान गरेको छ, अभियोजनको प्रक्रियामा आरम्भ गरेको छ, सत्तापछि गैर सत्तापछि कसैलाई हेरेको छैन, आशा जगाउने काम गरेको छ। एकपछि अर्को यो सरकार बनेपछि हेर्नुहोस्, विकासको चाहिँ एक प्रकारको आधारहरूलाई अगाडि बढ्ने, डिस्टर्ब भएको, अवरोध भएको कुराहरू खुलेका छन्। एकपछि अर्को तपाईँको पुँजीगत खर्चहरू वृद्धि भएर विकासले थोरै गति पूर्ण भएको छ हामी भन्दैनौँ, समाजमा थोरै भए पनि आशा बढ्न थालेको छ। ब्याङ्कमा भएको पैसा लगानीमा चाहिँ प्रवाह हुन थालेको छ, ऋण प्रवाह हुन थालेको छ। निजी क्षेत्रलाई अलिकति लगानीमा आशा जगाउन केही कानुनी प्रबन्धहरू यो अध्यादेश मार्फत हामीले ल्याउन खोजेका हौँ। र सारमा यो अध्यादेशकै कुरा पनि सरकारले शासन गर्नका लागि यो अध्यादेश ल्याएको थिएन, कसैको पार्टी फुटाइदिनका लागि ल्याएको थिएन। प्रचण्डहरूले त हिजो पार्टी फुटाउन, एमाले फुटाउन, लोकसभा उहाँहरूले फुटाइदिनु भएको होइन, त्यसरी फुटाउन उहाँले चाहिँ अध्यादेश ल्याउनु भएको थियो। हामीले त सरकारी कामहरू 7 दिनभित्र गर, लगानीहरूको चाहिँ वातावरणको लागि निजी क्षेत्रलाई आह्वान गर्न केही सुधारहरू गरिदियौँ। भूमिहीनहरूलाई भूमि वितरण गर्नका लागि अव्यवस्थित बसोबासीहरूलाई, सुकुम्बासीहरूलाई भूमिहरूलाई धनी पूर्जा वितरणको प्रक्रिया आरम्भ गर्न केही कानुनी खुकुलताहरू गऱ्यौँ। सहकारी ठगहरूलाई कारवाही गर्न 5 लाख जति भन्दा कमको बचतको सुनिश्चितता गर्न त्यो अध्यादेशले काम गऱ्यौँ। अनि प्रभावकारी नियामक निकाय निर्माण गर्न त्यो अध्यादेशले कानुनी वातावरण खुलायो। त्यसैले सरकारले त राम्रो काम एकपछि अर्को गरिरहेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो उपस्थिति त्यही ढङ्गले दरिलो बनाएको छ। यी सबै कुरा प्रतिपक्षले पनि त यी तथ्यहरू त अस्वीकार गर्न सक्दैन। त्यस कारणले गर्दा अब उहाँहरू राजनीति मसलै भएन। राजनीति मसला नभएपछि अब अरू के के चाहिँ प्रपञ्च गर्नुहुन्छ उहाँहरूको कुरा हो, तर राजनीति मसला नभएपछि सरकारलाई हिलो छ्याप्न पनि केही भएन। त्यस कारण सरकारसँग सहकार्य गर्दै अहिले बनेको सरकारलाई साथ दिएर समर्थन गर्दै अगाडि बढ्दा बरु मुलुकले एउटा स्थिरतातर्फ लानका लागि राजनीतिक वातावरण सङ्घो छ भन्नका लागि त्यसले पो योगदान पुर्याउँछ। त्योतर्फ चाहिँ हामी प्रतिपक्षको प्रमुख प्रतिपक्षको चाहिँ ध्यानाकर्षण पनि गराउन चाहन्छौँ।
त्यस्तै खालको भूमिका पनि चाहनुहुन्छ यहाँले। यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु बर्तौलाज्यू। यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। हाम्रो ब्रेकमा जाने बेला भएको छ।
हजुर हजुर,
आज हामी एमालेका मुख्य सचेतक महेश बर्तौलासँग कुराकानी गरिरहेका छौँ। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत गर्छु म कार्यक्रममा। आज हामी एमालेका मुख्य सचेतक महेश बर्तौलासँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। बर्तौलाज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धेरै धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। बलभद्र आचार्य हुनुहुन्छ झापाबाट। उहाँले प्रधानमन्त्रीको एमाले भित्रैबाट पनि पछिल्लो समय आलोचना भइरहेको छ, यस्तै अवस्थामा एमाले अब कसरी अगाडि बढ्छ भनेर सोध्नु भएको छ उहाँले।
यस्तो छ, त्यो कतिपय सन्दर्भमा अब कसैले केही प्रश्नहरू जिज्ञासाहरू उठाए होलान् पार्टीभित्र, तर आम रूपमा हाम्रो पार्टीमा नीति, नेतृत्व, निर्णय र निर्देशनलाई कडाइका साथ सबैले पालना गर्ने काम हुन्छ, भएको छ। त्यस कारणले गर्दा पार्टी नेतृत्वमाथि यस्तो आलोचना भएको छ भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। कहिलेकाहीँ पार्टी एउटा जीवन्त सञ्चालन हुने एउटा चाहिँ आन्दोलन हो। कतिपय सन्दर्भमा केही विषयहरूमा कसैले केही कुरा राख्न सक्छन्, अब त्यसैका आधारमा अब नेतृत्वमाथि आलोचना भइरहेको छ भन्ने ढङ्गले लिनु हुँदैन। त्यसलाई नेतृत्वले कहिलेकाहीँ काहीँ कतै आलोचनै भयो भने पनि सम्पत्तिका रूपमा ग्रहण गरेर त्यस हिसाबले पनि पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। सामान्य प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले जसरी आज पार्टीको देशको नेतृत्व गरिरहनु भएको छ, उहाँप्रति एउटा भरोसा छ। नेकपा एमालेका आम नेता कार्यकर्ताको ठुलो भरोसा छ। उहाँ एमालेको मात्रै होइन, आम जनताको पनि एउटा भरोसा छ। समकालीन राजनीतिमा हेर्नुहोस्, केपी ओली जतिको एउटा दृढ एउटा चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर देशको स्वाधीनता, स्वाभिमान, राष्ट्रिय अखण्डतालाई मजबुत बनाउँदै जनता र राष्ट्रहितको लागि राष्ट्रहितको प्रवर्धन गर्दै अगाडि बढ्ने नेताहरू नै कम हुनुहुन्छ। त्यस कारण त्यो हाइटमा पुगेको नेता भएको हिसाबले गर्दा कहिलेकाहीँ काहीँ कतैबाट कसैले प्रश्न गर्छन्, गर्दैनन् म भन्दिनँ, गर्न सक्छन्, तर अब सबैलाई त्यसलाई नै अब चाहिँ निर्णायक हो भन्ने ढङ्गले नबुझिकन जानुपर्छ भन्ने लाग्छ।
अर्का श्रोता हुनुहुन्छ स्वयम्भूबाट ओम कार्की। उहाँले चाहिँ जुनसुकै पार्टी पनि सत्तामा हुँदा समर्थन गर्ने, विपक्षमा हुँदाखेरि विरोध गर्ने परिपाटी हामीले देख्दै आएका छौँ। अब यही अवस्थामा जनताका लागि चाहिँ कसले सोचिदिने, कुन दलले सोच्ने भनेर सोध्नु भएको छ उहाँले।
सरकारले जहिले पनि जनताकै लागि सोचेर काम गरिरहेको हुन्छ। सरकारले, सरकारमा बस्ने दलहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले जनताको बाहेकको चिन्ता र चिन्तन त गर्दैनन् नि। जनताकै हितको प्रवर्धन गर्नलाई काम गर्ने हो। संसदीय लोकतन्त्रमा यदि सरकारले ठिक ढङ्गले काम गर्न सकेन भने अझ जवाफदेही बनाउनका लागि संसदमा प्रतिपक्षले निरन्तर निरन्तर खबरदारी गर्ने हाम्रो अभ्यास नै त्यही हो। त्यस कारणले गर्दा हामीले संसद मार्फत प्रतिपक्षले मात्रै होइन, सरकार पक्षले पनि संसदबाट आफ्ना मन्त्रीहरूलाई नै सरकारलाई पनि सुझाव दिइरहेका हुन्छौँ। अधिकतम देश हितको पक्षमा, जनताका हितका यी कामहरू गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामी सुझाव दिइरहेका हुन्छौँ। त्यस कारणले गर्दा राजनीतिमा अब एउटा कमन प्रश्न के हो भने सरकारमा हुँदाखेरि जसले पनि चाहिँ अब आफ्नो पक्षको समर्थन गर्ने, विपक्ष हुँदा विरोध गर्ने भनेर चाहिँ जे भनिन्छ, यो त राजनीतिक प्रणालीभित्र पनि यस्ता कुराहरू रहन्छन्। तर तथापि पनि यसमा एउटा कल्चर चाहिँ के विकास गर्नुपर्छ भने आलोचनाको लागि आलोचना, विरोधको लागि विरोध होइन, तथ्य र प्रमाणका आधारमा समर्थन र चाहिँ समालोचनाको पद्धतिलाई पनि विकास गरिनुपर्छ। र अहिलेको सरकारले देशलाई हानि हुने एउटा काम पनि गर्दैन, जनताको सेवाका लागि अधिकतम काम गर्छ, जति गर्न सक्छ जनताको सेवाका लागि यसले काम गर्छ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवत आचार्य। उहाँले अध्यादेश ल्याउनु पर्ने कारण के हो भनेर सोध्नु भएको छ। छोटो जवाफको अपेक्षा गर्छु म।
हो, उहाँले ठिकै, एकदमै ठिकै कुरा भन्नुभयो उहाँले, यो प्रश्न राम्रो भयो। अहिले के छ भने कतिपय हाम्रो संविधानले पनि के भन्यो भने संसद नचलेको बेलामा सरकारले दैनन्दिन प्रशासन, दैनन्दिन तत्काल कुनै कानुनी प्रबन्धहरू सुधार गर्न पर्यो भने अध्यादेश ल्याउन पाउँछ। त्यही अन्तर्गत सरकारले अहिले अध्यादेश ल्याएको। कसैको मैले अहिले पनि भनेको थिएँ, कसैलाई पार्टी फोर्न, कसैलाई ड्यामेज गर्न, कोही विरुद्धमा लक्ष्य छैन। यो बिल्कुल सामान्य जनताको दैनन्दिन सेवा सुविधाहरूलाई सहज बनाउन, सरल बनाउन, यो प्रक्रियाबाट मात्र ल्याएको अध्यादेश हो। र एउटा बुझ्नै पर्ने, साथीहरूले बुझ्नै पर्ने कुरा भनेको यो अध्यादेशको आयु भनेको जस्तो अध्यादेश जारी भएर राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएपछि यो लागू हुन्छ, कानुन सरह नै लागू हुन्छ, तर यसको म्याद जम्मा 60 दिन हुन्छ। 60 दिन मात्रै यसको म्याद हो। संसदको बैठक बोलाइसकेपछि पहिलो बैठकमा जस्तो हिजो टेबल भयो, अब अध्यादेश जम्मा 60 दिन बाँच्छ। यदि सरकारले यो अध्यादेशलाई प्रतिस्थापन गर्ने अर्को कानुन ल्याउनु पर्छ। यो अध्यादेशको आयु भनेको संसदमा दर्ता भएको मितिले अब 60 दिन हो। सरकारले अब यसैलाई टेकेर विधेयक ल्याउँछ। अध्यादेश भन्ने अब रहँदैन। विधेयकमा ल्याउँदाखेरि त्यो विधेयक भनेको तपाईँहरूले पनि सुझाव राख्न पाउनुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न पाउँछ, त्यो विधेयकमा काम गर्छौँ। यदि सरकारले विधेयक ल्याएन भने अबको 60 दिनपछि यो अध्यादेशले जे जे कानुन सुधार गरेको थियो त्यो सबै निष्क्रिय हुन्छ। त्यस कारणले गर्दा तत्काल किन ल्याउनु पर्यो भन्दा संसदमा कानुन वा विधेयक ल्याउँदाखेरि त्यसले 6 महिना 1 वर्ष लाग्ने, तर तत्काल अब यहाँ जस्तो भूमिहीनहरूको धनी पूर्जा वितरणको प्रक्रिया आरम्भ गर्न पर्ने, सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्न पर्ने, कसुरजन्य सम्पत्ति जफत गरेर पीडितको बचत दिनुपर्ने, अनि प्रभावकारी नियामक निकाय बनाइदिनु पर्ने, सार्वजनिक सेवा प्रवाह लिन महिनौ पुर्न पर्नेलाई 7 दिनै गरिदिन पर्ने, यी धेरै कारणले गर्दाखेरि निजी लगानीहरूलाई पनि प्रोत्साहित गर्न केही वातावरण खुलो बनाइदिन पर्ने, यी यस्ता कारणले गर्दा मात्र यो आएको हो। अब यो सदनमा पेश भएको छ, 60 दिन यसको म्याद हो। 60 दिनमा सरकारले यसलाई अध्यादेशलाई पुनः प्रतिस्थापन गर्न बनेको एउटा विधेयक हुन्छ, ल्याएन भने यो सिद्धियो, ल्यायो भने त्यसमा उहाँले अहिले प्रश्न गर्दा साथीको पनि सुझावलाई एड्रेस गरेर हामीले यसमा कमी के के भएका छन्, थप्न के के पर्ने हो, घटाउन के के पर्ने हो, सबै हामीले गर्न पाउँछौँ।
त्यसपछि संशोधनमा जान्छ। अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरीबाट। उहाँले सरकारले फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने मन्त्री परिषदबाट निर्णय गरिसकेको छ, प्रतिपक्षले अहिले विरोध गरिरहेको बेला सम्भव छ भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनुहोला।
मैले छोटै दिन्छु, एकदम यो सामान्य प्रक्रिया हो। हेर्नु, संसदमा मैले अहिले भनिसकेको कुराहरू संसदमा टेबल भएको छ। संसदले अब त्यसलाई पर्सि 24 गते निर्णयार्थ पेश हुन्छ। सरकारले पास गर्ने फेल गर्ने होइन, संसदले गर्ने। सरकारले अब पेश गर्ने मात्रै हो। संसदको प्रोपर्टी भइसक्यो यो अध्यादेश, अब 24 गते निर्णयार्थ पेश हुन्छ। अस्वीकार भयो भने सिद्धो, त्यही दिनदेखि निष्क्रिय हुन्छ। यदि अध्यादेश स्वीकार भयो भने 60 दिन त्यसको म्याद हुन्छ र त्यसमा 60 दिनभित्र सरकारले प्रतिस्थापन विधेयक ल्यायो भने त्यसमा बसेर अनि अर्को चाहिँ कानुनमा काम गर्न पाउँछौँ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद।
आज हामीले एमालेका मुख्य सचेतक महेश बर्तौलासँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।